अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। आजको भिडियोमा बिएड प्रथम वर्षमा मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूको उपन्यास खण्डबाट वार्षिक परीक्षामा सोध्न सक्ने सम्पूर्ण प्रश्न र उत्तर सम्बन्धी यो भिडियो लिएर आएका छौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। प्रश्न रहेको छ, मुलुक बाहिर उपन्यासका आधारमा लैनसिंह बाङदेलका औपन्यासिक प्रवृत्तिहरू प्रस्तुत गर्नुहोस्। लैनसिंह बाङदेलको जन्म विक्रम सम्वत 1981 मा भएको हो भने निधन 2059 मा भएको हो। उनी एक सफल उपन्यासकार हुन्। उनका मुलुक बाहिर, माइत घर, लङ्गडाको साथी, रेब्रान्ड गरी 4 औपन्यासिक कृतिहरू प्रकाशित छन्। प्रवासी नेपाली भएर पनि नेपाली साहित्यलाई अगाध स्नेह राख्ने बाङदेल स्वयंमा साहित्यका विद्यार्थी नभई चित्रकार थिए। उनको चित्रकारितामा मुलुक बाहिर र माइत घर सामाजिक विषयवस्तुमा आधारित उपन्यास हुन्। लङ्गडाको साथी अति यथार्थवादी विषयवस्तुमा आधारित उपन्यास हो भने रेम्ब्रान्ट जीवनीमूलक उपन्यास हो। उनको मुलुक बाहिर उपन्यासलाई हेर्दा उनका निम्न विशेष चिन्तनहरूलाई नेपाली उपन्यासमा भित्र्याउन योगदान पुगेको देखिन्छ र यहाँ उनका प्रवृत्तिहरू रहेका छन् र ती प्रवृत्तिहरू म भन्नेछु, तपाईँले यसलाई पौज गरेर अध्ययन गर्नुहोला। नम्बर 1, सामाजिक यथार्थवाद। नम्बर 2, मानवीय संवेदनाप्रति सहानुभूति। नम्बर 3, कारुणिकता। यसका अतिरिक्त लैनसिंह बाङदेलका उपन्यासहरूमा निराशावादी जीवनदृष्टि, औपन्यासिक शिल्पगत सचेतता, प्रवासी नेपालीको भाषा प्रयोग समेत पाइन्छ। समग्रमा मूल्याङ्कन गर्दा उनको मुलुक बाहिर उपन्यासमा सामाजिक यथार्थवादी, मानवीय संवेदनाप्रति सहानुभूति, कारुणिकता, निराशावादी जीवनदृष्टि, औपन्यासिक शिल्पगत सचेतता, भाषामा प्रवासी लवज आदि विशेषता बोकिएकै हुनाले पनि उनको योगदान महत्त्वपूर्ण मान्न सकिन्छ। अर्को प्रश्न रहेको छ, मुलुक बाहिर उपन्यासको मूल भाव सार वस्तुबारे प्रकाश पार्नुहोस् अथवा मुलुक बाहिर उपन्यासको दृष्टिबिन्दुको समीक्षा गर्नुहोस्। सुरुमा परिचय खण्ड रहेको छ। मुलुक बाहिर उपन्यासमा आर्थिक विपन्नताको कारण नेपालीहरू प्रवासी बन्नु परेको र त्यहाँ गएर उनीहरूले निर्वाह गर्ने जीवन पद्धतिबारे विश्लेषण गरिएको छ। यो एक उत्कृष्ट उपन्यास हो। यस उपन्यासले मूलतः एक गाँस खान र एक सरो लाउन नपाएर आफ्नो जन्मभूमिलाई चटक्क छाडेर मुगलानिएका प्रवासी नेपालीहरूको प्रवासी जीवनमा पाएको दुःख, कष्ट र हन्डरको प्रस्तुति गर्ने उद्देश्य राखिएको छ। त्यसपछि व्याख्या खण्ड रहेको छ। यस उपन्यासमा प्रवासमा रहेर जतिसुकै दुःख कष्ट भोग्नु परे पनि आफ्नो जन्मभूमिप्रतिको प्रेम एकातिर देखाउन खोजिएको छ भने अर्कातिर त्यस्ता राष्ट्रभक्त नागरिकहरूलाई स्वदेशमै निर्भर बनाउन नसक्ने नेपाली शासकीय पद्धतिप्रति सूक्ष्म रूपमा खेद प्रकट गरिएको छ। जीवन गुजारा गर्न सजिलो होस् भन्ने उद्देश्य राखेर जन्मभूमि छोडेर मुगलानतिर भौतारिँदा नेपालीहरूले पाएको कारुणिक र मार्मिक पक्षको उद्घाटन गर्नु यसको सारवस्तु हो। सुखको अनुभूतिका लागि विदेशतिर लागेपछि झन्झन अस्तव्यस्त भएको, जताततै दुःख दुःखले रजाई गरेको देखाएर विदेशी भूमिमा भन्दा आफ्नै भूमिमा रमाउनुपर्छ भन्ने सन्देश दिनु यसको उद्देश्य हो। विदेशमा जीवन सुखी हुन नसक्नेतर्फ प्रस्तुत गर्दै जन्मस्थलप्रति अगाध माया र ममता प्रकट गर्ने सङ्केत गरिएको छ। त्यसैले परदेशमा हन्डर खाएका व्यक्तिको उदाहरण दिई उपन्यासकारले राष्ट्रमै पसिना बगाउन सबैलाई आग्रह गरेका छन्। अर्को प्रश्न छ, मुलुक बाहिर उपन्यासका कारुणिक र मार्मिक पक्षहरू के के हुन्, उल्लेख गर्नुहोस्। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सुरुमा परिचय खण्ड रहन्छ अनि त्यसपछि व्याख्या खण्ड र निष्कर्ष खण्ड। त्यसै गरी अर्को प्रश्न छ, अस्तित्ववादी चिन्तनका दृष्टिले नरेन्द्र दाई उपन्यासको चर्चा गर्नुहोस्। नेपाली साहित्यमा मनोवैज्ञानिक धाराका प्रवर्तक बीपी कोइराला विक्रम सम्वत 2025 मा तीन घुम्ती उपन्यास लिएर औपन्यासिक क्षेत्रमा प्रवेश गरेका हुन्। तीन घुम्तीपछि नरेन्द्र दाई उपन्यास लेखेर यस विधालाई निरन्तरता दिएका कोइराला सुम्निमा, मोदी आइन, हिटलर र यहुदी उपन्यास, त्यसैगरी दोषी चस्मा र श्वेत भैरवी कथा सङ्ग्रह, आत्मकथाका साथै कविताका क्षेत्रमा पनि उत्तिकै सफल छन्। कोइरालाको नरेन्द्र दाई उपन्यास मानिसमा रहेको प्रबल काम वासनाको परितृप्तिका क्रममा देखा पर्ने विसङ्गतिहरूसँग सङ्घर्ष गर्दै तिनलाई धेरथोर भोग्दै जीवनचक्र सञ्चालन गर्छन् भन्ने अस्तित्ववादी विचारधारामा अडिएको छ। यस उपन्यासमा नायक नरेन्द्रले विवाहित पत्नी गौरीलाई घृणा गरी नोकर्नी मुनरियाप्रतिको आकर्षणबाट कथानकको आरम्भ भएको छ। त्यसपछि नरेन्द्र मुनरियालाई लिएर भाग्नु अनि विभिन्न भोगाईहरूसँगै विभिन्न अवस्थामा बिरामी परेर अन्तमा घर फर्कनुले यस उपन्यास अस्तित्वमा अडिएको देखिन्छ। नेपाली समाजमा व्याप्त रहेको बालविवाह, बहुविवाह र अनमेल विवाहबाट उत्पन्न विसङ्गति अनि यसबाट प्रताडित नेपाली नारीहरूको समस्या र यसका बीच पनि जीवन जिउनुपर्ने बाध्यताको उजागर गर्ने प्रस्तुत उपन्यास एक अस्तित्ववादी उपन्यास हो। यस उपन्यासको पात्र नरेन्द्र क्षयरोगले ग्रसित भएपछि गौरी कहाँ फर्केर आफ्नो अस्तित्व सुम्पनु, जोहरीसँग विवाह गरेर जीवनयात्रा चलाउने मुनरियाको मानव अस्तित्व कायम राख्ने प्रयासमा ऊ थुप्रै विसङ्गति माझ पनि जीवित हुनु आफ्नो अस्तित्व जोगाउनका निम्ति गरिएका प्रयास हुन्। यस उपन्यासमा आफ्नो स्वतन्त्रता चाहनेले स्वतन्त्रता अरूलाई दिन पनि जान्नुपर्दछ। मानवलाई नियतिका कारण विभिन्न आरोह अवरोह आउन सक्छन्, तर पनि अवरोह पार गर्न प्रत्येक मानिस तयार हुनुपर्छ। जीवनयात्रा आफू अनुकूल नभए पनि यसमा रुमलिँदै आफ्नो अस्तित्व जोगाउनुपर्छ भन्ने सन्देश दिन उपन्यास सफल छ। उपन्यासकार बीपी कोइरालाका प्रवृत्तिको निरूपण गर्नुहोस्। 2074 सालमा सोधिएको प्रश्न छ। सुरुमा थोरै परिचय लेख्नुहोला, त्यसपछि उपन्यास क्षेत्रमा लागेका कोइरालाका औपन्यासिक प्रवृत्तिहरूलाई यस प्रकार देखाउन सकिन्छ भनेर यसरी देखाउन सकिन्छ। 1 2 3 गरेर देखाइएको छ। म तपाईँहरूलाई प्रवृत्ति मात्रै भन्ने छु, यसको व्याख्या चाहिँ तपाईँले आफै पौस गरेर पढ्नुहोला। अब बीपी कोइरालाका औपन्यासिक प्रवृत्तिहरू। 1. मनोवैज्ञानिक यथार्थवादी उपन्यासकार। 2. अस्तित्ववादी उपन्यासकार। 3. विसङ्गतिवादी उपन्यासकार। 4. दार्शनिक उपन्यासकार। 5. मिथकीय उपन्यासकार। 6. राष्ट्रवादी उपन्यासकार। 7. चरित्र प्रधान उपन्यासकार। 8. क्लिष्ट भाषाशैलीका उपन्यासकार। समग्रमा उपन्यासकार कोइरालालाई अस्तित्ववादी, विसङ्गतिवादी, मानवतावादी र राष्ट्रियतावादी उपन्यासकारका रूपमा चिन्न सकिन्छ। अर्को प्रश्न छ, शिरीषको फूल उपन्यासको शीर्षक सार्थकतामाथि चर्चा गर्नुहोस् अथवा शीर्षक सार्थकताका दृष्टिले शिरीषको फूल उपन्यासको चर्चा गर्नुहोस्। माता अमृत देवी र पिता कालु सिंहकी छोरी पारिजातको जन्म विक्रम सम्वत 1993 सालमा दार्जिलिङमा भएको हो। विक्रम सम्वत 2013 सालदेखि साहित्य यात्रा थालेकी पारिजातका विभिन्न उपन्यासहरूमध्ये शिरीषको फूल उपन्यासको माध्यमबाट विक्रम सम्वत 2022 सालमा मदन पुरस्कार समेत हासिल गरिन्, जुन उनको पहिलो प्रकाशित उपन्यास हो। शिरीषको फूल उपन्यास पारिजातको प्रतीकात्मक शीर्षक भएको उपन्यास हो। शिरीषको फूल कोमल र सुन्दर हुन्छ। यसले भमरा बाहेक अन्यको भार सहन सक्दैन। त्यसैले यस उपन्यासकी बरीलाई शिरीषको फूलको रूपमा लिँदै सुयोगवीरको एक चुम्बन सहन नसकेर उसको मृत्यु भएको देखाइएको छ। उपन्यासको प्रारम्भ शिरीषको फूल ढकमक्क फुलेबाट प्रारम्भ भएको छ भने अन्त्यमा शिरीषको फूल झरेपछि टुङ्गिएको छ। फूल फुलेको बेलामा सकम्बरीको विशेषतासँग सकम्बरीको सौन्दर्य फक्रिएको छ। शिरीषका फूलहरू गमलामा सजाएर मक्ख पर्ने सकम्बरी आफैमा त्यही फूलमा अनुवाद हुन पुगेको कुरा उपन्यासमा उसको अवस्थाले देखाउँछ। त्यसैले नायिकाको जीवन, उसको अस्तित्ववादी दर्शन, उपन्यासको लयात्मकतालाई उच्चता प्रदान गर्ने शिरीषको फूललाई विशिष्ट बनाएर प्रतीकात्मक शीर्षक राखेको हुनाले यो शीर्षक अत्यन्तै सार्थक र कलात्मक छ। अर्को प्रश्न रहेको छ, शिरीषको फूल उपन्यासको विश्लेषण गर्नुहोस् अथवा संरचनाका आधारमा शिरीषको फूल उपन्यासको समीक्षा गर्नुहोस्। सुरुमा उपन्यासकार र उपन्यासको परिचय लेख्नुहोला। त्यसपछि उपन्यासको विश्लेषण निम्नानुसार बुँदाका आधारमा गर्न सकिन्छ भनेर यहाँ दिएको छ। नम्बर 1, कथानक। यस उपन्यासको कथानक रैखिक ढाँचाको छ। सुयोगवीरले बरीलाई चुम्बन गर्नु, बरी त्यसैको कारणले बिरामी पर्नु र मृत्यु हुनु कथानकका मुख्य घटना हुन्। 2, चरित्र चित्रण। यस उपन्यासमा वैयक्तिक चरित्रका पात्रहरू छन्। यस उपन्यासका सुयोगवीर, सकम्बरी प्रमुख पात्र हुन् भने शिवराज सहायक पात्र हो। यस्तै मजुरा, सानु आदि गौण पात्र हुन्। परिवेश। यस उपन्यासले मूलतः काठमाडौँ उपत्यकालाई स्थानगत परिवेशको रूपमा समेटेको छ। समयगत आधारमा भन्ने हो भने यसले सन् 1945 देखि 1947 सम्मको समयलाई लिएको छ। दृष्टिबिन्दु। शिरीषको फूल उपन्यासमा प्रथम पुरुषीय दृष्टिबिन्दुको प्रयोग भएको छ। उपन्यासभरि नै सुयोगवीर म पात्रका रूपमा प्रस्तुत भएको छ र उसले आत्मलापीय शैलीमा सम्पूर्ण घटनाहरू प्रस्तुत गरिरहेको छ। भाषाशैली। यो उपन्यासमा काव्यमय भाषाको प्रयोग गरिएको छ। यस कृतिमा काव्यिक शिल्प उपन्यास शिल्पमा मिश्रित भएको छ। यो बौद्धिक भाषाका साथै एकालापीय र संवादात्मक शैलीको प्रयोग भएको उत्कृष्ट उपन्यास हो। प्रतीक र बिम्ब। शिरीषको फूल उपन्यासमा उपन्यास प्रतीकात्मक शीर्षक भएको उपन्यास हो। यहाँ प्रयोग भएका बिम्ब र प्रतीकले उपन्यासलाई सघन बनाएका छन्। यस उपन्यासमा बिम्ब प्रतीकको भण्डारको रूपमा प्रयोग भएको छ। उद्देश्य सारवस्तु। यो उपन्यासमा जीवन दर्शनको दार्शनिक व्याख्या गरिएको छ। यस उपन्यासले मानव जीवनलाई अस्तित्ववादी र विसङ्गतिवादी दृष्टिकोणबाट व्याख्या गरेको छ। यहाँ जीवनको मूल्यहीनता र निस्सारतालाई देखाउन प्रयास गरिएको छ। जीवन व्यर्थ र निस्सार भए पनि हरेक मान्छे फुल्नु र फक्रिनुपर्छ, आफ्नो अस्तित्व जोगाउनुपर्छ भन्ने कुरा नै यस उपन्यासको सारवस्तु हो। अर्को प्रश्न रहेको छ, भोक र भित्ताहरू उपन्यासभित्रको समाजलाई केलाउनुहोस् अथवा भोक र भित्ताहरू उपन्यासमा के कस्ता सामाजिक विकृति र विसङ्गतिलाई चित्रण गरिएको छ। सुरुमा परिचय खण्ड हुन्छ। आलोचनात्मक यथार्थवादी उपन्यासकार दौलत विक्रम विष्टद्वारा लिखित भोक र भित्ताहरू उपन्यास 23 पृष्ठमा रचित मझौला आकारको उपन्यास हो। सामाजिक कथावस्तुमा आधारित यो उपन्यासले जगते जस्ता विकृत र आपराधिक मनस्थिति बोकेका पात्रहरूले कैयौँ हर्के साइलाहरूको घरबार उजाडिदिएको यथार्थलाई चरितार्थ गर्न सफल भएको छ। त्यसपछि यसको चाहिँ व्याख्या गर्ने हो। भोक र भित्ताहरू शीर्षक यस कथाको अनुकूल रहेको छ। तृतीय पुरुषमा संरचित यो उपन्यास लेखकले नै सर्वद्रष्टाका रूपमा उपन्यास अगाडि बढाएका छन्। उपन्यासको कथानक हर्के साइला र झुने षड्यन्त्रकारी जगतेको पछि लागेर काठमाडौँतर्फ आएको प्रसङ्गबाट सुरु भएको छ। जगतेको झुनेप्रतिको आकर्षण, जगतेको कारण हर्के जेल पर्नु उपन्यासको विकास हो भने जगतेसँग सङ्घर्ष गर्दै झुने मर्नु सङ्कटावस्था हो। हर्केले जगतेको हत्या गर्नु, जगतेको घरबाट ल्याएको सम्पत्ति जुनेली र चन्द्रेलाई दिएर भगाउनु, आफू प्रहरीबाट घेरिनु उपन्यासको अन्त्य हो। यस उपन्यासमा रहेको झुने, हर्के, जुने र जगते प्रमुख पात्र हुन् भने इन्सपेक्टर, प्रहरी आदि गौण पात्र हुन्। भोक र भित्ताहरू उपन्यास नेपाली समाजको यथार्थ चित्रण भएको उपन्यास हो। काठमाडौँ उपत्यका र पहाडी दुर्गम क्षेत्रका नेपाली समाजमा व्याप्त अन्धविश्वास र जर्जर अवस्थाको परिवेशमा यो उपन्यासको कथानक जकडिएको छ, अडिएको छ। आलोचनात्मक यथार्थवादी प्रस्तुतिमा रहेको भोक र भित्ताहरू उपन्यासले नेपाली रूढिग्रस्त समाज र अभावग्रस्त नेपाली जीवनको उत्कृष्ट चित्रण गरेको छ। अर्को प्रश्न रहेको छ, उपन्यासकार बीपी कोइराला र दौलत विक्रम विष्टका प्रवृत्तिगत समानता र भिन्नताको विवेचना गर्नुहोस्। सुरुमा परिचय दुवैको लेख्ने हो। तपाईँले यसलाई पज गरेर पढ्नुहोला, म सबै अहिले पढ्न सकिनँ। त्यसपछि यी दुवै बिचको भिन्नतालाई चाहिँ, समानतालाई चाहिँ अनुच्छेदमा लेख्नुहोला। भिन्नता भनौँ अथवा समानता भनौँ, दुईटैलाई बुँदागत रूपमा यहाँ चाहिँ चर्चा गरिएको छ। यसरी दुईटा कोठा बनाएर गराउनुहोला। जस्तो कि बीपी कोइरालामा मनोवैज्ञानिक यथार्थवादी कथा के अरे उपन्यासकार, अस्तित्ववादी, विसङ्गतिवादी, दार्शनिक, मिथकीय, राष्ट्रवादी, चरित्र प्रधान र क्लिष्ट भाषाशैलीका प्रयोगकर्ता भनेको छ भने दौलत विक्रम विष्टको तर्फ चाहिँ वर्गीय पात्रको प्रयोगकर्ता, शोषकीय मनोवृत्तिको विश्लेषक, आञ्चलिकता, प्रगतिवादी, आलोचनात्मक यथार्थवादी, सरल र सहज अभिव्यक्ति, सुधारवादी, विसङ्गतिवादी, मानवतावादी र सामाजिक यथार्थवादी भनिएको छ। समानता पनि यहीँ भए र भिन्नता पनि यहीँ भए। अर्को प्रश्न छ, उपन्यासकार ध्रुवचन्द्र गौतमको विश्लेषणात्मक मूल्याङ्कन गर्नुहोस् अथवा ध्रुवचन्द्र गौतमको विसङ्गतिवादी सोच र शैलीको विवेचनात्मक टिप्पणी गर्नुहोस्। यो 75 र 76 सालमा सोधिएको प्रश्न हो। सुरुमा उनको चाहिँ परिचय लेख्नुहोला। परिचय लेखिसकेपछि उनका चाहिँ प्रवृत्तिगत विशेषताहरू यस प्रकार छन् भनेर यसरी बुँदामा लेख्नुहोला। अस्तित्ववादप्रति रुचि, प्रयोगवादी प्रवृत्ति, स्वरकल्पनामा रुचि, विसङ्गतिवादी प्रवृत्ति, भाषा प्रयोगमा नवीनता, मिथकीय प्रयोगमा रुचि, चेतन प्रवाह शैलीप्रति रुचि, आञ्चलिक प्रयोगमा रुचि, प्रयोगवादी उपन्यास सिर्जनामा मौलिकता। त्यसपछि चाहिँ निष्कर्षमा उनका विशेषताहरूलाई अनुच्छेदमा लेख्नुहोला। उपसंहार अर्थात् चौथो अन्त्य उपन्यासको शीर्षकको उपयुक्तता ठहराउनुहोस् भनेको छ। सुरुमा परिचय लेख्नुहोला, त्यसपछि अलिकति यसको कथानक लेख्नुहोला, त्यसपछि यसको कथावस्तु लेखिसकेपछि अन्तिममा चाहिँ यसरी चैतेहरूको हालिमुलीमा कुनै परिवर्तन नआएकोले प्रजातन्त्र ठगी खाने भाँडोको रूपमा साबित भएको छ भन्ने भाव यस उपन्यासमा उद्घाटन भएको छ। रवि जस्तो आदर्शवादी व्यक्तिको अन्त्यपछि आफ्नो पनि अन्त्य हुने प्रक्रियालाई म पात्रले अर्थात् लक्ष्मीले निश्चित भएको अड्कल गर्नुले पनि यो उपन्यासको शीर्षक सार्थक रहेको पुष्टि हुन्छ। र अर्को प्रश्न रहेको छ, डायस्पोरिक कोडबाट यमपुरीको महल उपन्यासको विषयवस्तुबारे उल्लेख गर्नुहोस्। एकदमै महत्त्वपूर्ण प्रश्न छ। डायस्पोरिक मान्यताका आधारमा उपन्यास यमपुरीको महलको स्थान निर्धारण गर्नुहोस्। 74 र 75मा र लगातार सोधिरहेको प्रश्न हो यो। नेपाली भाषा र साहित्यलाई विश्वव्यापी सञ्जालमा आबद्ध गर्न र विस्तार गर्न समर्पित उपन्यासकार होमनाथ सुवेदी एक मूर्धन्य साहित्यकार हुन्। विक्रम सम्वत 2025मा भारतबाट प्रकाशित हिमाल पत्रिकामा अविवेक नामक कथा प्रकाशन गरी साहित्य क्षेत्रमा प्रवेश गरेका सुवेदीले नेपाली साहित्यका गजल, कविता, खण्डकाव्य, महाकाव्यदेखि लिएर उपन्यास विधामा समेत सशक्त कलम चलाउँदै आएका छन्। नेपाली साहित्य र भाषा सिर्जनाको विकास र सम्वर्धनमा अनवरत रूपमा लाग्दै आएका उपन्यासकार सुवेदी आप्रवासमा रहेर पनि नेपाली साहित्य र संस्कृतिको पहिचान बचाउने एक विशिष्ट साहित्यकार हुन्। उनीद्वारा रचित विभिन्न उपन्यासहरूमध्ये यमपुरीको महल उपन्यास सबभन्दा चर्चित र नेपाली साहित्यमा चलेको प्रयोगवादी धाराका उपन्यास विकासका क्रममा उदय भएको डायस्पोरिक उपन्यास हो। नेपाली साहित्यमा उत्तर आधुनिकतावादी धारासँग सँगसँगै भित्रिएको डायस्पोरिक प्रवृत्तिको यस उपन्यासले मुलुक बाहिर छरिएर बसेका नेपालीहरूलाई समेटेको छ। मुलुक बाहिर बसाइँ र मुगलान जस्ता उपन्यासहरूमा सुसुप्त रहेको डायस्पोरिक प्रवृत्तिलाई यस उपन्यासले उजिल्याउने काम गरेको छ। यसका साथै सात समुद्र पारीको देश अमेरिकामा जीवन बिताएका नेपालीहरूको मर्मस्पर्शी व्यथा र वेदनालाई जीवन्तता दिँदै डायस्पोराको प्रतिनिधि पात्र प्रेमले भएका डायस्पोरिक जीवनका विविध पक्षका चित्रहरूलाई अत्याधुनिक साहित्यले अँगाल्ने पद्धति र प्रविधिको साथ प्रखर स्वरूपमा यस उपन्यासमा प्रस्तुत गरिएको छ। अतः यमपुरीको महल उपन्यासका लेखक होमनाथ सुवेदीलाई डायस्पोरिक उपन्यासका प्रणेता मान्दै यस उपन्यासले देश पारीका व्यक्तिहरूको जीवन्त कथा व्यथा बोकेको हुनाले यस उपन्यासलाई एक सशक्त डायस्पोरिक उपन्यास भन्न सकिन्छ। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षको नेपाली कथा र उपन्यास मेजर तथा माइनर रूपमा पढ्ने विद्यार्थीहरूको लागि यस विषयको अन्तिम खण्ड विभिन्न उपन्यासहरूबाट वार्षिक परीक्षामा सोध्न सक्ने सम्पूर्ण प्रश्न र उत्तर लेख्ने तरिका र उत्तर समेत प्रस्तुत गऱ्यौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै अपडेट चाहनुहुन्छ भने, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार।